कारुण्यं केशवो रक्षेत् वायव्यं मधुसूदन उत्तरे श्रीधरो रक्षेत् वैशनं तु कलाधरः।
पूजा गराउँदै रक्षाबन्धन। यहाँ पैसा राख्नुपर्छ।
पर्छ
कति हजार?
2-3 हजार
हजार बाहेक तुलाउनु हुन्छ नि
जनार्दन।
पैसा ल्याउनुहोस्, पैसा सय रुपियाँ ल
धनं
दिदी माथि निकालेर ल्याउनु नि त दुध पैसा
दिनु।
सर्वत हरि सप्त हित सप्त ऋषभ हिताचार्य सर्व हो।
के काम गरे यार? पैसा उठेन अरे मैले।
सर सञ्जय, सर सञ्जय, यसो गरौँ न, हजुरले के गरिबस्छ भने नि सञ्जय कोषमा हुन्छ, यो बायाँ हातमा लिइबस्नुहोस्, बायाँ हातमा त्यो एउटा सयपत्री पनि च्यातिबस्नु त, च्यात्ने भने छोडाउनु।
कस्तो होला? पैसा राखिदिनु न छ मसँग। हजुर, सन्चै छ। सन्चै कोषमा
सयपत्री फुल फुल
सयपत्री भनेको 100 पैसा होइन कि, सयपत्री फुल शतपत्रिका भन्छ नि त। ल अनि हजुरले त्यति फुलले पुग्दैन, अलिक फुल धेरै चाहिन्छ हो। अब मैले भनिरहन्छु, हजुरले त्यहाँ चढाइराख्ने है त।
कहाँ कहाँ हजुर?
त्यही रक्षाबन्धन पनि ओम गणपतये नमः, ओम सूर्याय नमः, ओम देव्यै नमः, ओम शिवाय नमः, ओम विष्णवे नमः, ओम विनायकाय नमः, ओम दुर्गाय नमः, ओम वायवे नमः, ओम आकाशाय नमः, ओम अश्विनी कुमाराभ्यां नमः, ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनैश्चराय नमः, ओम राहवे नमः, ओम केतुभ्यो नमः, ओम ईश्वराय नमः, ओम ईश्वरादिदेवेभ्यो नमः, ओम अग्न्याय प्रतिदेवेभ्यो नमः, ओम इन्द्रादि दशदिक्पालेभ्यो नमः, ओम ध्रुवादि अष्टवसुभ्यो नमः, ओम धात्रादि द्वादशसिद्धेभ्यो नमः, ओम वीरभद्रादि रुद्रेभ्यो नमः, ओम गौर्यादि षोडशमातृभ्यो नमः, ओम आवादि सप्तमरुद्भ्यो नमः, ओम विनायकाय नमः, ओम ब्रह्मणे नमः, ओम रुद्राय नमः, ओम अर्काय नमः, ओम वनस्पतये नमः, ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, ओम स्थानदेवताभ्यो नमः।
ल भयो। नमः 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 नमः।
बुवा हाम्रो वायु पनि छन्,
हजुर
ल अब तपाईँको आयो है अब।
वायु देवताभ्यो नमः, सर्वे देवेभ्यो नमः।
नमः नमः।
अब फुल अक्षत लिएर हात जोडिबस्नु सबैले।
प्लेटमा अलिकति राखिदिनुहोस् न।
नवग्रहलाई सम्झेर, नौवटा ग्रहलाई शान्ति हुन् भन्ने सम्झेर फुल अक्षता लिइबस्छु। एउटा दक्षिणा लिइबस्छु सर। फुल अक्षता नवग्रहलाई सम्झेर भयो, सबैले हात जोडिबस्छु।
मलाई नि एउटा
सूर्य सौर्य मतेन्दुरेन्द्र पदभिन् सन्मङ्गलो मङ्गल सर्वोजं बुध गुरु सकुरुतां शुक्र सुखं संसने राहुर्बाहुबलं करोतु सततं केतुकुलसोन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे नुकूलग्रह। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्।
नारायण हजुर नारायण
राखिदिनुहोस्।
ल बस्नु तपाईँ, ल हामी उठौँ।
ओम नमो भगवते
अब धुपबत्ती गरेर उठिबस्नु न, बुवा पनि बसिबस्नुहुन्छ।
नारायण।
के हुन्छ?
मलाई यहाँ सकेपछि म माथि
ल अब सर र सबै हेर्ने तिमीले लेख्ने तिन चढाइ मात्रै जान्छ अब।
हजुर
त्यही कलशको छेउमा राखिदिनुहोस्। अथ धूप दीपं च धारयतः।
बत्ती बत्ती राखिदिनु पऱ्यो।
बत्ती हजुर
यो के हो? धुप हो कि लुप हो? लुप
के हो, नागरिकता छ कि छैन?
गुरु दुईटा गुरु गुरु दुईटा बाटेको धुप यही छ यही।
तर त्योभन्दा अगाडि म के गर्छु भनेर
एउटा।
दाहिने हातमा, देब्रे हातमा बत्ती छ भने
बजाउनु बालेपछि हामी यसरी बाल्छौँ साथीहरू, साथीहरू,
हो, त्यसै गरी बाल्ने हो, लाइटरले बाल्ने हो, मेरो लाइटर खोइ।
साथीहरू बालिस यसरी बाल्छौँ साथीहरू। हो
लुगा
लुगामा
आत्ता
ल ल ल ल ल
गुरु मलाई त्यो सलाई दिनु।
आउँदाखेरि संसारै भरि गएछौ तर देखेनौ केही गरी बना।
ल भयो। धुप कस्तो छ बाले?
कस्तो राम्रो कालो छ त धुप त।
लालो मात्रै होइन, यसरी मन खुलाएर बाल्नु न। के दुईटा धुप बाल्ने हो थोरै?
हो
ल।
ओम ल भन्नुहोस्। शङ्ख ध्वनि दह्रो हानिदिनुहोस् है, शङ्ख दह्रो हानिदिनुहोस्।
खै घन्टी ब्राह्मण। मुखमा।
अब आहा मये जदामये, अब त्यो भन्नु पर्यो।
धूपमार्पयामि दीपं दर्शयामि जलं समर्पयामि
गाडिँदैन नि त्यहीँ।
फेरि जल चढाउनु पऱ्यो नि।
नमस्करोमि। त्यो गाडी ठाउँ मलाई थाहा छ, यता दिन्छु। त्यो ब्राह्मणले नछोइकन गाडिँदैन यस्तो।
हुन्न ल बाला बाला हामी निस्क्यौँ।
ल ल ल ल, आउनुहोस् बुवा। के पाँच भयो?
10को पासो सबै यहाँ ल्याउनु न।
ओम विष्णु ओम विष्णु ओम विष्णु जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वे विष्णु मञ्जताद्य पूर्व संकल्प सिद्धिरस्तु। गोत्रोत्पन्न गोत्रोत्पन्न उपमन्यु गोत्रस्य डन्डराज कर्कराशय डन्डराज शर्मण अहम मम तथा च अस्मत नामको अहम मम राशय धर्म प्रसाद होइन हजुरको
हो धर्मदत्त
धर्मदत्त शर्मणो अहम मम सभार्यायम राधादेवी नाम्नि देव्यायम तथा च सुपुत्र भीमप्रसाद शर्मणो तथा च पुत्रवधु हजुरको अर्पणा नाम्नि देव्यायम तथा च टेकलक्ष्मी नाम्नि देव्यायम तथा च गोत्राय हजुरको गोत्र आत्रेय गोत्राय नाम्नि देव्या नाम सम्झेर म भनिबस्छ होला।
अर्पण टेक लक्ष्मी।
सकल परिवारस्य सकल अखिल कुटुम्बादि बन्धुवर्गादि सहितस्य सकल परिवारस्य आयु आरोग्य वृद्ध्यार्थम मनोवाञ्छित फल प्राप्त्यार्थम श्रुति स्मृति पुराणोक्त वेदोक्त फल प्राप्ति कामनार्थम श्रीमद्भागवत महापुराण सप्ताह विधानेन श्रीमद्भागवत महापुराण पाठ पारायण कथा श्रवणादि कृतस्य कर्मण संग शुद्ध्यार्थम तथा च दण्डराज शर्मण अस्मद गत दिने चतुराशीति पूजना कृतस्य कर्मण संग शुद्ध्यार्थम सपाद लक्ष्य वर्तिका प्रतिविधान कृतस्य कर्मण संग सुसिद्ध्यार्थम कार्य परिपूर्णार्थम व्रत परिपूर्णार्थम इत्यार्थे अद्य दिने साङ्गोपाङ्ग आधाराज्य भागपूर्वकम आदितर्हनादि कर्मणार्थम आधाराज्य भागपूर्वकम प्रधान भूते देवेभ्य गणपत्यादि पाञ्चन देवी देवताभ्य विनायकदि पञ्चलोकपालेभ्य सूर्यादि नवग्रहेभ्य ईश्वरादि देवेभ्य अग्नि प्रति देवेभ्य इन्द्रादि दश दिक्पालेभ्य ध्रुवादि अष्टवसुभ्य धात्रादि द्वादश दितेभ्य वीरभद्रादि एकादश रुद्रेभ्य गौर्यादि षोडश मात्रेभ्य आवादि सप्त मरुद्भ्य विनायक ब्रह्म विष्णु रुद्र अर्क वनस्पतिभ्य इष्ट देवताभ्य कुल देवताभ्य स्थापित।
त्यो सबै थोक अगाडि सारिदिनुहोस् ल बुवा।
त्यो पर्दैन, त्यसको कामै छैन, ठ्याक्कै सकियो।
पर्दैन? हो, अक्षता चाहिँ अलिकति पाऊँ न हामीले।
त्यहीँ राख्नु।
अझ त त्यहाँ बनाएको सकियो होला, फेरि बनाउनु पर्छ।
अँ सक्यो।
यो लाजले पूजा गरिस् न, लाजले। आग्नेय ब्रह्मणे नमः। अब यतापट्टि यहाँ नैऋत्य पौष्टिकाय नमः। माले
जौती नै छैन।
माले नास्ति मिन्दु छैन नो।
पहिला
यसो बुवा मात्रै यसो बुवा मात्रै त्यहाँ राख।
त्यहाँ पूजा थालीमै राखिदिन्छ न, हाल्यो यति ठुलो थाली त त्यहाँ अलि उता राख्यो।
ल जौती ल।
ज्योति बिचमा ज्योतिले हालिदिनुपर्छ। मध्ये भगवते विष्णवे नमः। भएन। तिस्रा समिधा, तिनवटा यसो समिधा के गर्नु, धूप नै गरौँ है।
बहिनी नि सक्यो भने बाल्नु पो त। खोइ जैसा बोलाइदिनु जैसा।
यो बुवालाई दिइसक्यो, बुवा हातमा लिइसक्यो।
माथि जानुभयो।
तेस्रो समिधा
यहाँ पनि
यहाँ छ।
धुप
चाहिँदैन।
होइन, त्यो बाल्ने होइन, बाल्ने हो, बाल्ने।
समाउने मात्रै समाउने मात्रै, समाउने मात्रै।
त्यो लिएर भर्नुहोस् अहिले।
त्यो तिनटै दिनु, तिनवटा मात्रै भए पनि एउटा तिनवटा मात्रै हो।
तिनवटा मात्रै हो। तिस्रा भनेर तिनवटा मात्रै। ओम मा समिधाग्निं रूपसकृत्रय बोधया तिथिम आस्मिन् हाप्या जुहोतनः। अग्निमा राखिदिन्छु यहाँ, अग्निकुण्ड बास भएर।
यो चिसो दाउरा सबै यहाँ टक्क छेउमा राखिदिनु।
बलिरहन्छ।
सुकेका दाउरा बले जेठाजु, मैले त्यति भन्दा हाँसे ससुरा भन्ने एउटा उखान थियो क्या बुवा।
उति उति पछि अलि सुक्यो कि जस्तो लाग्यो तिनीहरू चाहिँ।
अब होइन, अहिले यति नै होस्।
सेकाएको छेउमा
अब
मलाई
हजुर मेरो परिचय गुरु, मेरो परिचय छैन होला है।
अहिले छैन अब। हस् ल।
त्यही पुगोस् भनी भगवान श्री कृष्णसँग प्रार्थना गर्दछु। अब फेरि फेरि आउँदा सधैँ राम्रो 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 देख्न पाइयोस्। र यसरी नै हाम्रा समधुर स्वरका धनी भजन पारखी राष्ट्रका हरेक जिल्लामा पुग्नु भएको भजनमा जुन भाका पनि आधुनिक, लोक, काठे, हिन्दी हरेक जे जे चाहियो त्यही त्यही उहाँसँग पाइयो। कुरो बुझ्यो होइन? यस्ता कलाकार धनी भाइ दिनेश बलमपाकीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै नै हाम्रो शिव भाइ पनि अति मिठो खुरुक्क काठमाडौँ दुई दिन हराउँदा आउँदैन कि अनि पिर थियो, तर नाङ्गेल पिर भएको कि लदाई लदाई भन्छन्। अनि तर भए नि शिव भाइ पहिला जसरी टुटुङ्गा जाँदा मिजासिला थिए उस्तै प्रकारका अहिले पनि उत्तिकै रहेछन्। त्यसैले भाइ शिवलाई पनि धन्यवाद, शिव थापा मगर धन्यवाद व्यक्त गर्न चाहन्छु। जसरी उता जाने अरे बाबु त। र यसरी नै जसरी गोलोकमा सम्पूर्ण गोकुलधाममा काम छोडेरै भगवान कृष्णको बाँसुरी श्रवण गर्नको लागि आएका थिए, त्यस्तै प्रकारले बाँसुरीको समधुर स्वर, कर्णप्रिय स्वर दिएर हामीलाई मन्त्रमुग्ध पार्ने महेन्द्र बरालज्यूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै साउन्ड सिस्टमका भाइ अरे उहाँलाई पनि र हाम्रा जहाँ भयो उहीँ लाने गुरुलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै दिव्य दर्शन टेलिभिजनबाट 7-7 दिनसम्म क्यामेरा खिचेर हामीलाई झरी बादल नभनिकन उभिएर हुन्छ कि बसेर हुन्छ कि टेढिएर हुन्छ कि सोझो भएर हुन्छ कि कसरी हुन्छ, एकदम आनन्दसित खिचेर सहयोग गर्नुभएकोमा विनोद महर्जन बाबुलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज फर्स्ट एन्ड लास्ट, पहिलो दिनमा र अन्तिम दिनमा दुवै दिनमा यस क्यामेरा दिव्य दर्शन टेलिभिजनमा हरेक प्रोग्राम लगेर त्यहाँ एडिट गर्ने एडिटर अत्यन्त मिठो, अत्यन्त राम्रो, साह्रै राम्रो। अहिले एडिट हामीले हेऱ्यौँ, भजनमा पनि राम्रो गर्नुभएको छ महायज्ञको सगुन सिग्देलज्यूलाई पनि, उहाँ लक्ष्मी सिग्देल पनि भनेर चिनिन्छ, दुवै तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रा प्याकुरेल भाइ के अरे रामशरण, अत्यन्त राम्रो, कोही हरिशरण कोही रामशरण, भगवान्कै चरणमा शरण परेको हुनाले रामशरण प्याकुरेल यतिकै दिन्छ, कहिले कहिले घरको कामले आउनु भन्नु, नत्र आगो आई 7 दिनमा 5 दिन आउनु भन्नु कम हो। उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, उहाँको सपरिवारलाई। र उहाँको म्याडमले पनि धेरै खटिएर गर्नुभएको छ, बहिनीहरूले पनि गर्नुभएको छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै जति छोरछोरी पाए पनि कुमारै रहने, कुरो बुझेको छैन, जति बिहाएर पनि कुमारै रहने हाम्रा भाइ कुमार कटुवालज्यू, र उहाँको नाच पनि उत्तिकै राम्रो, हँसिलो रसिलो पोसिलो, हेर्दाखेरि पनि मिठो। भाइलाई पनि धन्यवाद व्यक्त गरेँ। हाम्रा बाबा दोस्रो हो कि तेस्रो दिनबाट, हजुर तेस्रो दिनबाट आउनुभएको छ, आज अन्तिम दिन। र गोकर्ण पाण्डे बाबालाई पनि धन्यवाद, यी हाम्रा बाबुहरूलाई पनि सबैलाई धन्यवाद। हाम्रा ज्वाइँ साहब पनि यति खटिनु भएको छ, ज्वाइँका दाजुभाइलाई नि एकैचोटि 33 चोटि नमान। र सबैलाई हार्दिक बधाई व्यक्त गर्दै हाम्रा झाँकी संयोजक राजकुमार साई अति मिठो झाँकी सिँगार पटार गरेर आफै पनि खेल्नुभयो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै आजको हाम्रा धर्मदत्त बाबा प्रमुखकर्ता दीपक गुरुलाई नि ल्याउने होला नि बाबु भनेर मैले नि बेला बेलामा बाबुलाई भन्नुभएको थियो, होइन भाइ? र बाबाको पनि सिफारिस हो, मेरो पनि हो नि बाबु भन्नुभएको थियो। धन्यवाद व्यक्त गर्दै आजको कथा हाम्रो एक घन्टाभित्र 11 बजीसम्म कथा र 11 बजेपछि तिल अर्पण हुनेछ र हाम्रो 12-1 बजेपछि हाम्रो विदाई कार्यक्रम राखिएको जानकारी गराउँदै भने आउँ अब भगवान श्रीकृष्णको महत्त्वपूर्ण कथा। हे राम श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः,
सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, शिरमा सिन्दुर मुखमा शोभा मूषक सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
पान चढाउ फुल चढाउ धोबो चढाउ मेवा,
पान चढाउ
चढाउ धोबो चढाउ एक मनको लड्डु चढाउ सङ्घ गरी सेवा।
मेवा,
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबै मिली भगवानको गरौँ भजन। हरे
सबै मिली भगवानको गरौँ भजन।
जय राम। हरे हे दुर्गा भवानी, माता दुर्गा भवानी, हजुरकै भजनमा गाउँछु जानी नजानी।
भवानी।
हजुरकै भजनमा गाउँछु जानी नजानी। हे दुर्गा भवानी, माता दुर्गा भवानी, हजुरकै
भजन गाउँछु जानी नजानी।
हजुरकै भजनमा गाउँछु जानी न, हो हजुरकै भजनमा गाउँछु जानी नजानी। हरे राम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
लौ त राजा परीक्षित, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब राजा परीक्षितको प्रमाण सारा चरित्र महिमा यस्तै प्रकारले निवेदन गर्दै जानुभयो अनि उनी प्रभु परमात्मा हंस रूपमा आएर उपदेश ज्ञान प्रदान गरिबक्स्यो। अब दिव्य ज्ञानको बारेमा पनि महिमा वर्णन, त्यो बाबु त्यो धुवाँ कतडा हेर्नु त साह्रै भयो। अनि यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान सुनि बक्स्यो सै राजा। अनि यस्तै भक्ति योग र ध्यान योगको बारेमा पनि वर्णन गरिबक्स्यो। विभिन्न आठ सिद्धिहरूको पनि वर्णन गरिबक्स्यो। भगवानका विभूतिहरूको पनि वर्णन गरिबक्स्यो प्रभु। र चार प्रकारका आश्रम छन्। कति प्रकारका? चार प्रकारका आश्रम छन्। ती मध्येमा पहिलो आश्रमको नाम के हो? पहिलो आश्रमको नाम ब्रह्मचर्य। 25 वर्षसम्म ब्रह्मचर्यमा रहनु, सकभर 25 वर्षभित्र बिहा नगर्नु, गुरुकुलको आश्रममा जानु, गुरुले भनेको मान्नु, भिक्षामा आएर लानु, गुरुलाई पाल्नु, यी सारा कुराहरू। अनि पर स्त्री, स्व स्त्री अथवा जे होस्, स्त्रीतिर त मनले पनि नसोच्नु अरे त्यो जब 25 वर्षभित्र। अनि यस्तै गुरुकुल आश्रममा बसियो। अनि गृहस्थ आश्रममा आउँछ 25बाट 50, 50 वर्षभित्र विवाह गर्नु, सन्तान पाउनु, घर घडेरी जोड्नु, सारा कुराहरू कति वर्षभित्र गर्नु? 50 वर्षभित्र। अनि वानप्रस्थ आश्रम कति भन्दा 50बाट 75, अलिकति बानी बदल्ने, अलिकति घरको माया कम गर्ने, अलि परमात्मातिर भक्ति बढाउने। अनि 75बाट 100 वर्षभित्र सन्यास भनेर भनिन्छ प्रभु परमात्मा राजा। काम्यानाम कर्मणाम न्यासम सन्यासम विदोच्यते। अनि यस्तै प्रकारले सन्यास भनेको के हो भन्दा पहेँलो कपडा लाएर वनतिर जाने होइन। काम्यानाम कर्मणाम न्यासम अर्थात् के गर्नु? कामना, यस्तो गर्छु, यस्तो गर्न पाएँ, उस्तो गर्न पाएँ, मलाई यो यज्ञ गरेर यो हुन पाएँ, मलाई यसको लागि यसको लागि भनेर चाहिँ उद्देश्य नलिकन कामना रहित यज्ञ गर्नुलाई के भन्छ? सन्यास। कामनै नराखिकन भगवान तुभ्यम शरणम, तपाईँको शरण भनेर यज्ञ गरियो भने त्यो के हो? सन्यास हो। यी यस्ता चार प्रकारका कुराहरू लेख्नुभयो। प्रभु अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा भक्ति ज्ञान आदिको बारेमा पनि वर्णन गरिबक्स्यो। जबसम्म ज्ञान हुँदैन तबसम्म ध्यान हुँदैन, ध्यान नभएसम्म मुक्ति हुँदैन राजा। ज्ञानबाटै ओहो ध्यान गर्नुपर्ने, ध्यान गरेर बल्ल परमात्माको दर्शन हुने अनि मुक्ति हुने, यी ज्ञानकाण्डका कथाहरू यस सारा कुराहरू निवेदन गरिबक्स्यो। म को रहेछु, कहाँबाट आएको रहेछु, मैले गर्नुपर्ने के रहेछ भने यति बुझ्यो भने त्यो मुक्ति। हेर्नुहोस् है। र यस प्रकारले मैले पुष्प भाइको मात्रै प्रशंसा गर्न खोजेको होइन कि यिनले जति परमात्माप्रति आस्था राखेर धन कमाउँछन् त्यति नै पुनः फेरि दान पनि गरेको मैले देखेको छु। कमाउने मात्रै होइन, ब्राह्मणको कर्तव्य के हो? हामी ब्राह्मण सबैको कर्तव्य दान दिने, दान लिने, यज्ञ गर्ने, यज्ञ गराउने, अनि पढ्ने, पढाउने, अनि बरु यस प्रकार यो ब्राह्मणले गर्नुपर्ने, क्षेत्रीले गर्नुपर्ने दान दिने, क्षेत्रको रक्षा गर्ने, राइफल भिरेर हिँडेर क्षेत्रको रक्षा गर्ने भएको हुनाले उनको नाम के भयो? क्षेत्री, क्षेत्रको रक्षा गर्ने। अनि वैश्यको काम व्यापार गर्ने, अनि शूद्रको काम भनेको सेवा, सेवा भनेको शूद्र भनेको नराम्रो होइन बाबु, तिमी अब जे जसो भयो भयो, अब सुध्रिएर आऊ भनेर चाहिँ जसले अराउ, यो शूद्र भनेको इम्पेरेटिभ सेन्टेन्स भन्छ अङ्ग्रेजीमा, आदेशात्मक, यसो गर, भात खाऊ, यता आऊ, उता आऊ भनेको नि त्यस्तै चाहिँ तिमी शूद्र भनेको। यी सारा कुराहरू निवेदन गर्दै जानुभयो प्रभु परमात्मा। ब्राह्मण भएर पनि यदि सुध्रिएको छैन भने त्यो ब्राह्मण भन्न मिल्दैन, त्यसले दिएको खान पनि मिल्दैन। यस प्रकार फेरि निवेदन गरिबक्छु, एम कतिविध प्रोक्तो नेमो हो बारिकर्षण कसम कोदम कृष्ण कातिदीक्षा धृति प्रभु। यस प्रकारमा भगवान जब सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अनि यम कति प्रकारका छन्, दान कति प्रकारका छन्, समदम आदि इत्यादि कति प्रकारका छन् भन्दाखेरि अहिंसा सत्यमस्तेयम असङ्गो हिर सञ्चय आस्तिक्यम ब्रह्मचर्यम च मौनम थर्यम क्षमा भयम। अनि यस्तै प्रकार अहिंसा पहिला आउँछ। अहिंसा, अहिंसा परमम धर्म, सबभन्दा ठुलो धर्म अहिंसा। अनि सत्यम, सत्य बोल्नु, अनि सङ्ग्रह गरेर नराख्नु, अनि हरि आस्तिक्यम ब्रह्मचार्यम मौनम थौर्यम क्षमा भयम। यस कारण मौन रहनु, कसैलाई आयो भने क्षमा दिनु, क्षमा दिनु पनि अत्यन्त ठुलो धर्म हो।
होइन, तपाईँले अब जस्तै हाम्रो कटुवाल भाइले राइफल लिएर सारालाई सुरक्षा गर्दा हिँड्दा कोही कोहीले साप मैले गल्ती गरेँ, यो काम गर्नुपर्छ, यो भयो, मलाई क्षमा दिनुहोस् है भनेर त्यहाँ उचित किसिमले क्षमा दिँदा पनि असर नपर्ने काम रहेछ भने त्यो बेला क्षमा दिनु पनि एउटा धर्म हो। यो शास्त्र भागवतले यो निवेदन गरेको छ। ए म त मेरो कर्तव्य बाबु तँलाई घुसिद्याउने नै हो भन्यो भने त्यहाँनिर क्षमा भएन। अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान् सुनिबक्स सही। एउटा राजाका तीनवटा श्रीमती थिए। जब तीनवटा श्रीमती हुँदा जब एक दिनको कुरा आयो, कुनै एउटा चोरले दरबारमा सारा सम्पत्ति चोरेर हिँड्यो। अनि त्यो चोरलाई पक्रेर ल्याएर जब यसलाई मार्ने हो भनेर अब पर्सी मार्ने, तँलाई कहिले मार्ने, पर्सी मार्ने भनेर जब कोठामा हेर्ने यति यति बाक्लो कोठामा त्यो गद्दीमा राखेछ। अनि यसै प्रकार जेठी श्रीमतीलाई निवेदन गरे, मैया अब यो पर्सी त मार्ने हो, यसलाई के गरौँ भन्दा यसलाई मिठो मिठो खाना दिनुहोस् भने जब अत्यन्त 84 व्यञ्जन 56 प्रकारका 84 प्रकारका कति व्यञ्जन हुन् सबै लगेर जब दिँदाखेरि उसले मरे रुचेन बाबु। किन भन्दा पर्सी मर्छु भन्ने थियो। त्यो पर्सी मर्ने कालेको बिचरा काल आयो भने त ग्यारेन्टी भएन के खाना रुच्ने, रुचेन। अनि दोस्रीले भने, दोस्री महारानीले निवेदन गरे उनले के के लाउँछन्, कस्ता कस्ता वस्त्र लाउँछन् दिनुहोस् भनेपछि हरेक प्रकारको वस्त्र दिन उसलाई लाउन मन लागेन। अनि कान्छी श्रीमतीसँग सोधे अब यसलाई के गरौँ, मार्ने दिन आयो भनेर अब निवेदन गर्दा महाराज अब मार्ने भए पनि अहिले नमार्नुहोस्, उनलाई सुध्रिने समय दिनुहोस्, अहिलेलाई क्षमा दिनुहोस् भनेर जब कान्छी श्रीमतीले भनेपछि ल त्यसो भए हेर बाबु तँलाई आज मार्ने भनेको ठिक छ, अहिलेलाई एकपटकलाई क्षमा भयो भनेर जब क्षमा दिएको थिएँ उनलाई निन्द्रा पनि लाग्यो, खाना पनि रुच्यो, यी सारा कुरा भयो। त्यसैले क्षमा दान पनि ठुलो दान हो। हेर्नुहोस् है।